नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगीमा संलग्न 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयले सहकारी समितिको निर्देशन। सहकारी ठगीको आरोपमा थुनामा रहेका व्यक्तिसँग पनि छलफल गर्ने वातावरण बनाउन निर्देशन। मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक। विश्व बैङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत उपलब्ध 13 अर्ब 33 करोड रुपियाँको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय। व्यवसाय गर्न सहज वातावरण बनाउने प्रयास गरेको सहरी मन्त्री प्रकाश मानसिंहको भनाई। अब कुरा भन्दा पनि काम गरेर देखाउनु पर्ने अवस्था आएको धारणा। कङ्ग्रेस एमालेको टार्गेटमा रासोपा परेको सभापति रवि लामिछानेको भनाई। स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बालमन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गर्नुपर्ने टिप्पणी। कुनै अमुक पार्टीले संविधान संशोधन गरे प्रतिरोध गर्ने सांसद अमरलाल मोदीको चेतावनी। साउन महिनाको दोस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलामा तेस्रो पटक पनि राष्ट्रपति निकोलस मादुरो निर्वाचित, मतदानमा व्यापक अनियमितता भएको विपक्षीको आरोप। र खेल समाचारमा नेपाली जुडो खेलाडी मनिता पेरिस ओलम्पिक 2024को प्रारम्भिक चरणबाटै बाहिरिन् लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहकारी ठगीमा संलग्न देश बाहिर रहेका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयले सहकारी छानबिन समितिको निर्देशन। थुनामा रहेका आरोपितसँग पनि छलफलको वातावरण बनाउन निर्देशन। भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने रवि लामिछानेको तर्क। सदनमा झुटो तथ्य नराख्न कङ्ग्रेस एमाले सांसदलाई सुझाव। सरकारद्वारा विभिन्न 15 जिल्लाका 2,71,000 बढी गरिब परिवारको अन्तिम सूची स्वीकृत। सडक सुधार कार्यक्रमका लागि विश्व बैङ्कबाट करिब 33 अर्ब 33 करोड रुपियाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय। स्थानीय पोलहरूको अनुमान विपरीत भेनेजुएलामा तेस्रो पटक पनि राष्ट्रपति निकोलस मादुरो निर्वाचित, मतदानमा अनियमितता भएको विपक्षीको आरोप। र पेरिस ओलम्पिकमा नेपाली खेलाडीद्वारा खराब प्रदर्शनको निरन्तरता, जुडोकी मनिता श्रेष्ठ प्रधान सर्बियाकी खेलाडीसँग 1 मिनटमै पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा संलग्नलाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गर्दै समितिले सहकारी ठगीमा संलग्न 18 जना देश बाहिर रहेको पाइएको भन्दै उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको हो। देश बाहिर रहेका 18 जनाको नाम समितिले गृहमन्त्रीलाई उपलब्ध गराएको र उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। त्यस्तै सहकारी ठगीको आरोपमा थुनामा रहेका व्यक्तिसँग पनि छलफल गर्ने भन्दै यसका लागि आवश्यक वातावरण बनाउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
आजको पहिलो बैठक 23औं बैठकमा आज माननीय गृहमन्त्री रमेश लेखकलाई विशेष रूपमा आमन्त्रित गरेका थियौँ। उहाँको साथमा गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर र प्रहरी नायब महानिरीक्षक जनक भट्टराई सहितको टोली उपस्थित हुनुहुन्थ्यो। हामीले आज मुख्यतः सहकारी क्षेत्रका समस्याहरूको छानबिन गर्ने सन्दर्भमा दुई तिनवटा विषयमा चाहिँ हामीले ध्यानाकर्षण गरेका छौँ र आज चाहिँ खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन् सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लेगल एसिस्टेन्ट भन्छ क्यार, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबीचको, नेपाल सरकार र सम्बन्धित देशबीच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यो सरकारले गर्छ, सरकारलाई गर्न दिउँ, समितिले निर्देशन दिएको छ। यो संसदको पार्ट हो समिति। सरकारले ल्याउने कसरी ल्याउँछ, सन्धि गरेर सुपुर्दगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ। नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो।
समिति संयोजक थापाले छानबिन समिति गठन भएपछि केही सहकारी सञ्चालकले बचतकर्ताको रकम फिर्ता गरेको जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेस एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै लामिछानेले पछिल्लो समय सदनमा प्रधानमन्त्रीका साथै कंग्रेस एमाले सांसदको अभिव्यक्ति सुन्दा रासोपा ठूलो दलको टार्गेटमा परेको आभास भएको बताउनु भएको हो। संसदको पछिल्लो गतिविधिले मुलुकको लागि आवश्यक रहेको दल नै रासोपा हो भन्ने पुष्टि हुँदै गएको उहाँले बताउनुभयो। लामिछानेले आफू केही समय नबोलौ भनेर चुप लागेर बसेको भए पनि पछिल्लो समय सदनमा आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। भ्रष्टाचारको फाइल खुल्ने विषयमा आफूलाई जस नचाहिएको उहाँले बताउनुभयो। उहाँले कैलाश सिरोहियाको नागरिकता प्रकरणमा अझै पनि अनुसन्धान जारी रहेको, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अझैसम्म अनुसन्धानमा रहेको जिकिर गर्नुभयो। आफू गृहमन्त्री हुँदा भएको अनुसन्धानलाई पूर्वाग्रह साधेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उहाँले त्यसप्रति गम्भीर ध्यानाकर्षण गराउन खोजेको समेत बताउनुभयो।
सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ, हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय।
लामिछानेले केही समय अघि सहकारी बन्धु भनेर भाषा प्रयोग गर्नेले उक्त भाषा बन्द गरेको हेर्न नचाहेको तर्क गर्नुभयो। त्यसका साथै स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमका लागि विश्व बैंकबाट करिब 33 अर्ब 33 करोड रुपियाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। साउन 10 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सोमबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरण अन्तर्गत उपलब्ध हुने 13 अर्ब 33 करोड बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले तल्लो मोदी नयाँ मोदी 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टेयर जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको उहाँले बताउनुभयो।
विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो फेज पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन एसडिआर स्विस डलर बनाउँदै होइन, अर्थात् 1000 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने यो विश्व ब्याङ्कको ऋण हो र यसको चाहिँ कार्यान्वयन प्रदेश सरकारहरूले गर्ने, सहयोग चाहिँ व्यवस्थापनको सहयोग चाहिँ जिल्ला स्थानीय तहले पनि गर्ने, मुख्य चाहिँ अनुगमनको कुरा सबै कुरा चाहिँ केन्द्रीय सरकारले गर्ने, सङ्घीय सरकारले नेपाल सरकारले गर्ने भन्ने छ यसको। तिनमा चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको चाहिँ निर्णय छ। तल्लो मोदी ड्यास नयाँ मोदी 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यो ट्रान्समिसन लाइनको लागि जग्गा चाहियो, त्यो जग्गा चाहिँ एक्वायर गर्नको लागि नेपाल सरकारले निर्णय गर्नुपर्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यो प्रस्तावमा चाहिँ त्यतिखेर हाम्रो मन्त्रीपरिषदको बैठकले यो जग्गा चाहिँ प्राप्त गर्न स्वीकृति दिने भन्ने चाहिँ निर्णय गरेको छ। 5, निर्णय नम्बर 5, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 को दफा 15 को उपदफा 2 बमोजिम 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने। 6, त्यही मन्त्रालयको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, यो छैटौँ निर्णय हो हाम्रो। नेपाल सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला सरावल गाउँपालिका वडा नम्बर 5 मा 3680 वर्गमिटर जग्गा 1500 को आधारभूत अस्पताल भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति दिने। निर्णय नम्बर 7, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतकै हो, उसकै प्रस्ताव हो। नेपाल सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला शुद्धोधन गाउँपालिका अन्तर्गत बाँसखोर स्वास्थ्य चौकीको भवन निर्माणका लागि 17 बिघा भनेर 0/17/7 बिघा जग्गा उपयोग गर्न स्वीकृति दिने, अर्थात् स्वास्थ्य चौकी भवनको लागि जग्गा स्वीकृति दिने भने अब। 8, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको छ। नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित द्वितीय श्रेणीका एकजना कर्मचारीलाई प्रथम श्रेणीको सहसचिव प्राविधिक पदमा बढुवा नियुक्ति गर्ने भन्ने चाहिँ निर्णय भएको छ। 9, वन तथा वातावरण मन्त्रालय लखरपाट, खम्बागाडे, मुरमुरी, जामुन, सुनकाँडा यो ठाउँहरूको नाम हो। सडक निर्माणको लागि सुर्खेत जिल्लाको बराहताल गाउँपालिका र पञ्चपुरी नगरपालिकामा रहेको राष्ट्रिय वनको 9.36 हेक्टर जग्गा प्रयोग गर्न दिने। यो जग्गा चाहिँ प्राप्त नभए, जमिनको जग्गा चाहिँ प्राप्त भएन भने फेरि गाह्रो हुन्छ, त्यस कारण जग्गा प्रदान गर्ने। अब त्यो बाटो बनाउने काम चाहिँ त्यहाँको ट्र्याक खोल्ने काम चाहिँ खुल्यो।
त्यस्तै बैठकले विभिन्न 15 जिल्लाका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन दोस्रो संशोधन आदेश 2081 स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। युगकवि सिद्धिचरण प्रतिष्ठानले युगकवि सिद्धिचरण पुरस्कार 2081 प्राध्यापक डाक्टर उषा ठाकुरलाई प्रदान गरेको छ। युगकवि सिद्धिचरण जयन्तीका अवसरमा सोमबार काठमाडौँमा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले ठाकुरलाई उक्त पुरस्कार हस्तान्तरण गर्नुभएको हो। 3 दशकदेखि युग कविका कृति र व्यक्तित्वका बारेमा अध्ययन तथा अनुसन्धान गरी देश विदेशमा फैलाउन विशिष्ट योगदान पुर्याए बापत प्राध्यापक डाक्टर ठाकुरलाई युगकवि सिद्धिचरण पुरस्कार 2081 प्रदान गरिएको हो। यसैगरी युगकवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कार पत्रकार नवराज कार्कीलाई प्रदान गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धिचरणका रचनाहरूमा सामाजिक न्याय र समानताका साथै विकास र परिवर्तनको चेतना देखिएको बताउनुभयो।
फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन जस्ता कुराहरू आइसकेको समय, यस्ता कुराहरू आएको समय र त्यो समयमा सबभन्दा माझिएको नेपालका साहित्यकारहरूमा, कविहरूमा सबभन्दा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, परिवर्तनको चेतना, विकासको चेतना अरूलाई सम्मानमा कमी नगरिकन म भन्न चाहन्छु, सिद्धिचरणमा अरूभन्दा बढी थियो। त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा, अरूमा त्यो स्तरको देखिँदैन। कोही कतै चिप्लिया छ, कोही कतै चिप्लिया होला, तर सिद्धिचरणका रचनाहरूमा त्यस्तो चिप्लाई पाइँदैन। सिद्धिचरणले मेरो प्यारो ओखलढुङ्गा पनि कवितै लेख्नुभयो। रामेशको सङ्गीत र स्वर पाएपछि त्यो गीत र त्यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वरूप तब धारण गरौँ। म रामेशजीलाई पनि यति बेर धन्यवाद भन्न चाहन्छु।
मेरो प्यारो ओखलढुङ्गालाई हिरा त हिरा हुन्छ, तर कटिङ गरेर जडान गरेपछि बेग्लै महत्त्व हुन्छ हिराको। कटिङ नगर्दाको हिरा बेग्लै हुन्छ। रामेशले कटिङ गर्नुभयो हिरा र त्यसलाई चम्काउनु। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रामेशजीलाई। उहाँले साँच्चै योगदान गर्नुभयो। रचना त सिद्धिचरणले गर्नुभयो, भावना त सिद्धिचरणका।
कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिष्ठानद्वारा प्रकाशित युगकवि सिद्धिचरणका गद्य कविता र विज्ञका दृष्टिमा युगकवि नामक दुईवटा कृति विमोचन गर्नुभयो। नेपाल भ्रमणमा रहेको जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेवे अराता नेतृत्वको प्रतिनिधि मण्डलले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गरेको छ। सोमबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। भेटका क्रममा नेपाल जापान सम्बन्धका बारेमा चर्चा गर्दै नेपाललाई गरिरहेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। त्यस्तै जापानमा पनि धेरै नेपालीहरू रहेकाले धेरै कुरा सिक्ने मौका पाएको उहाँले बताउनुभयो। त्यस्तै सिंहले जलवायु परिवर्तन न्यूनीकरण गर्न दुई देशबीच सहकार्य गर्न सकिने धारणा राख्नुभयो।
नेपाल र जापान बिचको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध हो, यो द्वैत सम्बन्ध अब अर्को 2 वर्षपछि त 70 वर्षमा चाहिँ पुग्दैछौँ हामीहरू होइन। र चाहिँ जापानले चाहिँ नेपाललाई यो चाहिँ आर्थिक रूपमा होइन र चाहिँ यो चाहिँ जुन सामाजिक रूपमा सहयोग जुन गरेको छ त्यो चाहिँ, र त्यसमा पनि विशेष गरेर अहिले जुन त उहाँले चाहिँ बोल्ने क्रममा भन्नुभयो कि ठुलै सङ्ख्यामा चाहिँ नेपालीहरू पनि जापानमा चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ विभिन्न काममा चाहिँ कार्यरत छन्। यसले चाहिँ एउटा चाहिँ के देखाउँछ भन्दाखेरि जापानमा अहिले चाहिँ यो जुन वर्कफोर्समा चाहिँ अहिले जुन अलिकति यो चाहिँ भनौँ न त्यहाँको पपुलेसनको त्यो कम्पोजिसनको कारणले गर्दाखेरि यङ्गर जेनेरेसनहरू कम भएको र त्यसमा चाहिँ अब काम गर्ने सक्ने व्यक्तिहरूको चाहिँ आवश्यकता भएको बेलामा यहाँ नेपालबाट पनि त्यहाँ गएर चाहिँ काम गर्ने मौका पाइरहेको छ। त्यसले गर्दाखेरि यताको युवाहरूलाई पनि एउटा अपर्च्युनिटी भयो जापान हेर्नेदेखि लिएर जापानमा चाहिँ गएर चाहिँ काम गर्दाखेरि आफूले पनि धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएको छ। अहिले चाहिँ खास गरेर छ नि, मैले चाहिँ यसो जापानिज फ्रेन्ड्सहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ के छ भन्दाखेरि माउन्टेनहरू चाहिँ एकदमै अब रुचाउने रहेछ होइन। हाई माउन्टेन्सहरू छ नि, हामी हिमालय माउन्टेन्सहरू रुचि राख्ने उहाँहरूको इन्ट्रेस्ट पनि भएको र खास गरेर अहिले चाहिँ यो चाहिँ विश्वमा नै जुन एउटा चाहिँ क्लाइमेट चेन्जको प्रभावले गर्दाखेरि जुन अहिले चाहिँ यो हिमालहरूको चाहिँ जुन त्यसको चाहिँ दुष्परिणामको कारणले गर्दाखेरि यो स्नो जुन रूपमा चाहिँ हिउँहरू चाहिँ हुनुपर्ने त्यो चाहिँ कम हुँदै गइरहेको, यी सब कुराहरू चाहिँ अलि उठि पनि सकेको छ। र तपाईँहरू पनि यो एउटा चाहिँ के कस्तो भन्दाखेरि माउन्टेनलाई चाहिँ एकदमै हेर्न चाहिँ चाहने भएको कारणले गर्दाखेरि यसमा पनि अब हामीले चाहिँ के कसो गर्दाखेरि हुन्छ क्लाइमेटको उसमा, त्यसमा पनि ध्यान दिनु चाहिँ जरुरत छ जस्तो मलाई लागेको छ।
जापानी प्रतिनिधि मण्डलले नेपालमा लगानी गर्न चाहने धेरै रहेकाले त्यसको वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। जापानी प्रतिनिधि मण्डलले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गरेको थियो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधिसभा बैठकमा बोल्दै मोदीले वर्तमान सरकार गठन हुने बित्तिकै देखिएका गतिविधिले भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको देखिएको बताउनु भएको हो। मोदीले भ्रष्टाचारका विभिन्न प्रकरणलाई अहिलेको गृहमन्त्रीले निरन्तरता दिनुहुन्छ कि हुन्न भन्ने हेर्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार र सुशासनका लागि आफ्नो पार्टी निरन्तर लाग्ने समेत बताउनुभयो। त्यस्तै मोदीले ठूलो सङ्घर्ष र बलिदानबाट नयाँ संविधान बनेको भन्दै कुनै अमुक पार्टीले संशोधन गर्न खोजे प्रतिरोध गर्ने चेतावनी दिनुभयो।
यो देशमा शान्ति सुरक्षा जस्तै देखिएका कैयौँ विषयवस्तु आज तपाईँ सुशासन देखिएका कैयौँ कुराहरू आज तपाईँलाई भर्खर सरकारमा उहाँहरू गइसकेपछि बडो मजाले देख्न सकिन्छ। उहाँ आदरणीय नेता पनि हुन्छ अहिलेको गृहमन्त्री। म उहाँको धेरै आलोचना हनिमुनको पिरियडमा उहाँको आलोचना गर्न चाहन्न, उहाँको आलोचना खालि निवेदन गर्न चाहन्छु सभामुख महोदय, बडो मजाले निवेदन गर्न चाहन्छु। अघिल्लो सरकारले गरेका कामहरू, अहिले हेर्न सकिन्छ भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी, अन्य विषयवस्तु, सुनकाण्ड, अयौँ विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सर्व प्रणाली या सर्वदेखि हटाइराख्नु भएको छ। यसले पनि देखाउन सक्छ सभामुख महोदय कि सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रष्ट हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले, हिजोको सरकारले, प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदाहुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कैयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भएको छ। तसर्थ हामी आज पनि भन्न चाहन्छौँ सभामुख महोदय कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गान्डी फुटेको थियो त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेको छ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेका छौँ सभामुख महोदय। र यस्तै अर्को विषय छ सभामुख महोदय कि हामीले अहिलेको संविधान संशोधनको कुरा गरिरहेका छौँ। संविधान निर्माणको एउटा प्रक्रियामा हामी पनि सहभागी थियौँ सभामुख महोदय। संविधान निर्माणको प्रक्रियामा धेरै बलिदानको बिचमा आज चाहिँ परिवर्तनको कुराहरू, यो संघीयता, समानुपाती, समावेशी, धर्मनिरपेक्षताको व्यवस्था भयो। तर कैयौँ कुरा यस्तो न भनिराखेको छ यो संविधान एकै दाँतमा बनेको जस्तो, एकैछिनमा बनेको जस्तो भनेर व्यक्त गरिराख्नु भएको छ विचारहरू। तर तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु सभामुख महोदय, यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठुलो सङ्घर्ष, त्याग र बलिदानबाट बनेको संविधान हो। त्यस्तो संविधानलाई कुनै पार्टी या अमुक दलहरूले यदि संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ, किनभने जनताको चाहना र जनताको इच्छा र जनताको अधिकारलाई कसैले मार्न पाइँदैन र यो विषयलाई हामीले बहुत नजिकबाट निहालिराखेका छौँ सभामुख महोदय। र त्यसैसँग हामीले अहिले नेपाली काङ्ग्रेसको र एमालेको गठबन्धन बनेको छ, सरकार चलाइराखेको छ, उहाँहरूको बडो प्रेम पनि परिराखेको छ सभामुख महोदय, अझै भन्नुपर्दा लभ पनि परिराखेको छ। उहाँहरूको प्रेम र लभमा हामीलाई कुनै किसिमको दखल दिन चाहँदैनौँ। उहाँहरूको प्रेम र लभ त अमर रहोस्, युग युगसम्म चलिराखोस् भन्न चाहन्छु। तर उहाँहरूको प्रेम, उहाँहरूको माया, उहाँहरूको कुनै दिन चाहिँ उहाँहरूको झगडा, उहाँहरूको प्रेममा दरार, उहाँहरूको प्रेममा कुनै किसिमको विवाद आउँदा छिमेकी पनि नगोराओस् भनेर पटक पटक भनिरहेको छु सभामुख महोदय, उहाँहरूको प्रेम सफल रहोस्। तर यो कुरालाई हामीले भन्न खोजेको कहाँ हो सभामुख महोदय, यो देशमा जुन तरिकाले अहिलेको देखिएको समस्याहरू, अहिले देखिएको भ्रष्टाचारका कुराहरू, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि कयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो।
उहाँले जनताको चाहना, इच्छा र अधिकारलाई कसैले मार्न नपाउने बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले व्यवसाय गर्न सहज वातावरण बनाउने प्रयास गरेको बताउनु भएको छ। कार्गो दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सिंहले मौद्रिक नीतिका साथै अन्य नीतिबाट पनि व्यवसाय गर्न सहज वातावरण बनाउने काम सरकारले गरेको बताउनु भएको हो। उहाँले अब कुराभन्दा पनि काम गरेर देखाउनु पर्ने अवस्था आएको धारणा राख्नुभयो। कार्गो क्षेत्रको समस्या समाधानका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूले सहजीकरण गर्ने उहाँको भनाइ छ।
यो मोनेटरी पोलिसीदेखि लिएर जुन आएको छ त्यसले चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने, यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्नेछ। र त्यसमा तपाईँहरूसँग गभर्मेन्टले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ मलाई नै तपाईँहरूले चाहिँ खचखचाउनुहोस्, मैले गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छु।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साउन महिनाको दोस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। साउनको सोमबार पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने जनाइएको छ।
यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्दछन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपतिमा देखिएको थियो। यस महिनामा बोलबम यात्रा गरिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्दछन्। भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको छ। साउनको दोस्रो सोमबार सूर्यविनायक नगरपालिका सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। 2066 सालमा केदारनाथको शिर घोषणा गरिएपछि हरेक वर्षको साउन महिना मन्दिरमा पूजापाठका लागि भक्तजनको घुइँचो लाग्ने गर्दछ। साउन महिनामा डोलेश्वर महादेव मन्दिरमा श्रावणी मेला सञ्चालन भइरहेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। सहकारी ठगीमा संलग्न देश बाहिर रहेका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयले सहकारी छानबिन समितिको निर्देशन। थुनामा रहेका आरोपितसँग पनि छलफलको वातावरण बनाउन निर्देशन। भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने रवि लामिछानेको तर्क। सदनमा झुटो तथ्य नराख्न कंग्रेस एमाले सांसदलाई सुझाव। सरकारद्वारा विभिन्न 15 जिल्लाका 2,71,000 बढी गरिब परिवारको अन्तिम सूची स्वीकृत। सडक सुधार कार्यक्रमका लागि विश्व बैंकबाट करिब 33 अर्ब 33 करोड रुपियाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय। स्थानीय पोलहरूको अनुमान विपरीत भेनेजुएलामा तेस्रो पटक पनि राष्ट्रपति निकोलस मादुरो निर्वाचित। मतदानमा अनियमितता भएको विपक्षीको आरोप। र पेरिस ओलम्पिकमा नेपाली खेलाडीद्वारा खराब प्रदर्शनको निरन्तरता। जुडोकी मनिता श्रेष्ठ प्रधान सर्बियाकी खेलाडीसँग 1 मिनटमै पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।